राम्रो रहेछ बेबीलाई पनि। र आउने जेठको 27 गते चाहिँ उसलाई डेट दिएको रहेछ। सासु मम्मी त्यस पछाडि लगेर उसको श्रीमानसँग भेट हुन पाइयो। देखाइदिनु त तपाईँको कहाँनिर अपरेसन भएको रहेछ?
यहाँनिर छ एउटा
यस्तो यस्तो यसरी चाहिँ उसको अपरेसन भएको रहेछ। यहाँदेखि यति लगभग यतिको पार्टमा, यो दाहिने पार्टमा, यो दाहिने कोखानिर चाहिँ एउटा रहेछ भने अर्को
यतापट्टि पनि छ।
पथरी पनि यसमै छ कि अहिले पनि।
यतैपट्टि रहेछ।
हजुर, अनि अर्कोपट्टि पनि छ कि यता।
ओके, यो अर्को चाहिँ अर्को दुईतिर नै उसको मृगौलामा होइन त, मृगौलामा पत्थरी भएर अपरेसन गरेको रहेछ दर्शकबिन,
हजुर, ऊ यताबाट पाइप हालेर उ गरेछ, तार राखेको छ।
पछाडिपट्टिबाट होइन।
हजुर, अब सम्झिँदाखेरि पिर लाग्छ नि, अब के गर्नु, कति रुन्छु कति हाँस्छु, यस्तो भएर हिँड्छु नि।
कुराहरू सम्झिँदाखेरि अब
अब कोहीसित अब रोएर पनि भएन, हाँसेर हिँडेर पनि भएन। अब काम कतै पाइन्छ कि भनेर कति काम खोज्न जान्छु, कहीँ काम परिवार मैले लोग्ने सारा संसार मैले त्यागेँ।
मेरो घर पाइँदैन।
हो, के गर्नु, जति गरे नि उपचार जति गरे नि लाग्दैन। अब नहुनेलाई मात्रै पीडामाथि पीडा थपिरहन्छ कि
यस्तो बेलामा सबै मान्छेलाई खानै मन लाग्छ है, महिलाहरू जतिलाई जस्तो लाग्छ है मलाई, होइन?
के गर्नु लाग्छ।
होइन, सबैलाई खानु मन लाग्छ नि। यो चाहिँ माछा है, तिमीले बिहान माछा खानु मन लाग्छ दिदी, माछा लिएर आइदिनु त भनेको थियो। कहाँ खोज्न गएको यो माछा पनि पसल बन्द रहेछ है।
हेर्नु त कति दुःख।
यो माछा ल बनाएर खाऊ।
सासु मम्मीलाई चाहिँ हेलै गर्नु भएको छ, आलु मात्रै होइन।
र यो 16,245 रुपियाँ चाहिँ मैले दिदीलाई दिन चाहन्छु, जो घरमुली हुनुहुन्छ, सलिनाको मम्मी। के लाग्छ तपाईँलाई, मैले यति धेरै पैसा मसँग छ होइन, के सोचिराख्नु भएको छ तपाईँले दिदी?
के सोच्नु नि, अब उपचार गर्नु पर्यो, के हुन्छ कसो हुन्छ, लाग्न त कति लाग्छ, के हो
त्यति पैसाले नपुग्ला।
अब, के अब अपरेसनै गर्नु पर्यो भने
नै हामी त के चाहिँ अपेक्षा राख्छौँ भने उसले नर्मल पाओस् होइन,
टेन्सन छ नि।
ए।
हजुर, म पनि त्यही सोध्छु,
नर्मल पाओस्, बेबी राम्रो आओस्, हेल्दी होस् कि एकदम सजिलो होस् कि उसलाई चाहिँ एक्सर्साइज गर्न चाहिँ नछोड्नु होइन। बिहानै बेलुका उसको लागि चाहिँ कहीँ रोकावट हुँदैन, उसले एक्सर्साइज चाहिँ गर्नुपर्छ है। घरमा थचक्क बस्यो भने त आफैलाई अप्ठ्यारो हो नि यो बेलामा त। डक्टरहरूले नि सल्लाह दिनुभयो होला नि के गर्दा राम्रो हुन्छ भन्ने कुरो त। ल म चाहिँ यो सासु मामीलाई दिनेछु, लिनु। कति? नमस्कार दर्शकबिन, म गंगा थापा हार्दिक स्वागत गर्दछु। आज चाहिँ म ललितपुर गाभलमा छु, जो मैले केही दिन अगाडि एउटा भिडियो अपलोड गरेकी थिएँ, जो 9 महिनाको सुत्केरी हुनेवाला जो सलिना घिमिरे होइन बहिनी, सलिना घिमिरेको बारेमा के छ त हालखबर उसको, त्यो म फलो गर्नको लागि फेरि पनि यो ठाउँमा उपस्थित भएको छु। सलिनाको सबै परिवारसहित म चाहिँ यहाँ उपस्थित छु। के हुँदैछ त म फलो गर्छु। यहाँ चाहिँ सासु मम्मी होइन, के छ हालखबर सासु मम्मी? सलिनाको है, सलिनाको सासु मम्मीको हालखबर।
के हुनु ठिक छ। हजुर,
दर्शकबिन, आज चाहिँ हामीले अलिकति कुराकानी गर्नको लागि र भेटघाट गर्नको लागि चाहिँ हामी यहाँ उपस्थित छौँ। के हुँदैछ त यो परिवारको बारेमा र बच्चा आउनेवाला जो बच्चा छ सलिनाको, उसको चाहिँ के छ त हालखबर, त्यो बुझ्नलाई चाहिँ यहाँ छौँ म चाहिँ। अघि हामी आउँदा तपाईँ कहाँ जानुभएको थियो
म काम खोज्न गएको थिएँ।
है?
हजुर, अब काम छैन के गर्नु, जसरी पनि त काम खोज्नै पर्यो भनेर हिँडेको नि।
सुरु भयो काम।
छैन, कहीँ भेटिँदैन, कसैले पनि छ भन्दैनन्, कहाँ खोज्दै जानु, सबै कता कता सबैतिर पुगिसकेँ।
के काम खोज्नु हिँड्नुभयो तपाईँ?
अब जे पाउँछ त्यही, ज्यामी काम यताउति घरको काम जे पाउँछ त्यही काम खोज्न भनेर हिँडेको। कसैले पनि छ भन्दैन।
भेट्नु भएन, भेट्नु भएन,
नभएर अनिखेर हजुरहरू पनि आउनु भएको रहेछ, फोन गर्नुभयो अनि म फर्केर आएँ।
काम छोडेर हामीलाई भेट्न आउनुभयो।
हजुर,
अनि सलिना, के छ हालखबर?
मेरो त सब ठिक छ,
खुसी देखिन्छौ त,
खुसी नै छु।
मलाई भेटेर खुसी भयो
तपाईँलाई भेटेपछि त खुसी नै लाग्छ त, अनि नभएको खुसी पनि आउँछ।
हो र? है। अनि खानपिन भयो कि भएन त?
अघि भर्खरै खाएको।
खाएको। अनि बच्चाको हालखबर के छ?
उसको पनि ठिकै छ। अब डेट दिनुभएको छ जेठको 27 गतेतिर।
जेठको 27 गते चेकअप भयो।
हजुर हजुर भयो, अस्ति गएर गरेर आएको।
अनि अस्ति दिदीलाई फोन गरेर यस्तो भयो भन्दै थियो त, के ब्लडमा के देखियो भन्ने थियो त। अनि
त्यो ब्लडमा के हर्नी है के भन्छ मैले पनि बिर्सेँ के।
थाइरोइड हो?
थाइरोइड हो सो देखेको अरे। अनि त्यसपछि औषधि दिनुभएको छ, बिहान खाली पेटमा खानु भनेर। अनि अहिले औषधि खाइरहेको छु।
मतलब तिमीलाई ब्लडमा, तिम्रो ब्लड चेक गर्दाखेरि चाहिँ थाइरोइड देखिएको अनि बच्चालाई असर गर्छ भन्ने कुरा हो।
हजुर, उहाँहरूले डक्टरहरूले त्यही भन्नुभएको।
औषधि खाएपछि ठिक हुन्छ भन्नुभयो।
हजुर, औषधि चाहिँ खाइराख्नुपर्छ अरे, बेबी जन्मिसकेछ, जन्मेपछि पनि खाइराख्नुपर्छ अरे।
ए
बेबीलाई पनि चेक गर्नुपर्छ अरे।
ए ए जन्मेपछि कि अहिले?
ऊ बेबी जन्मेपछि एकचोटि बेबीको पनि ब्लड चेक गर्नुपर्छ अरे क्या, के असर गरेछ कि छैन भनेर।
ए ए ए बेबी फर्किसकेछ? राम्रो छ है
फर्किने सर्किने चल्ने सबै भइरहेछ अहिले।
अहिले हो। अनि अलिअलि सुरुवात भएको छ कि छैन? यस्तो पेट दुख्नेहरू, ढाड दुख्नेहरू त्यस्तो सिम्टम देखाउँछ नि।
अहिले चाहिँ हल्का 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 पेट दुख्न थाल्ने भएको छ क्या, हल्का पेट सेट दुख्छ अनि अलिकति ढाडसाड दुख्ने भइरहेछ।
अनि यस्तो बेलामा चाहिँ यो भरे भोलि भएको बेलामा चाहिँ के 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 खानु मन लाग्छ कि लाग्दैन
खान मन त लागिरहेको हुन्छ।
है?
अनि त्यस्तै हो। त्यो
कस्तो कुराहरू चाहिँ बढी खानु मन लाग्छ यस्तो बेलामा?
यस्तो बेला चाहिँ अचार, काँक्रोको अचार र काँक्रो चाहिँ खुब खानु मन लाग्छ।
अहिले अमिलो पिरो टक्क चटपटे टाइपको हो।
अनि त्यस्तो बेला अनि त्यही खानु मन लाग्छ। हिजो पनि आन्टीले काँक्रो ल्याइदिनु भइरहेको थियो सल्लाह, तिमीलाई खानु मन लाग्छ भन्दै, अनि हिजो बेलुका पनि ल्याइदिनु भयो, बिहान पनि लिएर आइदिनु भइरहेको थियो कि काँक्रो।
अनि बच्चालाई उपचार चाहिँ कहाँ गरेको?
सुमरी हस्पिटलमा।
सुमेरु खर्चले धान्यो?
हजुर, अलिअलि पुग्यो भनौँ न, दिनुभएको थियो होइन, के अरे दिदीहरूले अहिले पुगेको थियो।
अनि जस्तो दिदी छ नि है, उसले चाहिँ सुमेरुमा चेकअप गराउनु भएको रहेछ उसलाई चाहिँ होइन।
हजुर हजुर,
यहाँ थापाथली पनि नजिकै थियो, त्यहाँ गराउनु भयो भए तपाईँलाई आर्थिक रूपले पनि केही हदसम्म राहत मिल्थ्यो।
थाहा थिएन मलाई, अब आफूलाई परेको थिएन। अनिखेर बल्ल मैले थाहा पाएँ, अब उसलाई जचा ल्याइसकेपछि अनि यहाँ सबैजनाले भन्नुभयो यहाँ थापाथली लैजानु भए भए हुन्थ्यो, यत्रो खर्च लाग्ने थिएन भन्नुभयो। अब गाडी पनि चलेको थिएन, केमा लाने के गर्ने भन्ने थाहा भएन। अब यहीँ नजिकै हजुरहरूले नजिक जहाँ पर्छ त्यहीँ जानुहोस् न भन्नुभएको थियो। अनिखेर यहीँ नजिकै अनिखेर त्यहीँ लिएर गएर चेकअप गरेँ, एकदम महँगो रहेछ।
महँगो पऱ्यो है।
हजुर, पैसाले धानेन, किन नलाग्नु नि,
ऋण त लागेन नि? ऋण लाग्ने जस्तो भयो है, महँगो पर्यो।
महँगो पर्यो।
ठिक छ, बेबी राम्रो भयो भइहाल्यो होइन, उसको पुरा पुरा चेकअप भयो नि, सबै
पुरै भयो।
दबाई चाहिँ खाइराख्नुपर्छ भनेर भन्नुभयो।
थाहा भयो। थाइरोइडको औषधि चाहिँ दिनुभएको रहेछ डक्टरले है।
हजुर
अब त थापाथली यही नजिकै हो, मलाई थापाथली देखाउँदा पनि फरक पर्दैन होइन।
हजुर।
अब तुरुन्तै चेकअप लिएर गए पनि हुन्छ, भोलि बोलाएको छ भने होइन, डक्टरले भोलि भेट्न बोलाएको छ, सल्लाह गर्नु होइन।
पर्सि आइतबार बोलाउनु भयो, भोलि शनिबार होइन?
भोलि शनिबार पर्सि आइतबार बोलाउनु भएको छ भनेपछि अब के भन्छौ त डक्टरलाई त्यहाँ गएर, के कारणले चाहिँ थापाथली जान्ला भन्यो भने के भन्छौ त?
अब अहिले खर्च धान्न सकिरहेको छैन, अनि अहिले खर्च धेरै बढी लाग्ने रहेछ यहाँ, अब त्यति खर्च हामीसँग हुँदैन, त्यही भएर हामी थापाथली जान लाग्यो भन्नु।
थापाथली जानु मिल्छ कि मिल्दैन भनेर एकचोटि
हजुर, सल्लाह लिनु पऱ्यो होइन।
डक्टरलाई होइन।
हजुर,
ओके, ठिक छ। र दर्शकबिन, हामीसँग सलिनाको परिवार पुरा जो छोरा बुहारी सहित सासु मम्मी अझै सलिनाको र यहाँनिर सलिनाको श्रीमान पनि हुनुहुन्छ, उहाँसँग पनि म जोडिन चाहन्छु। के छ भाइ हालखबर?
ठिकै छ दिदी।
धेरैमा तपाईँलाई भेट्न पाइयो। कहाँ जानुभएको थियो? हामी आउँदा जहिले पनि लुकेर हिँड्नु भएको थियो कि के हो?
होइन त्यस्तो होइन, म हल्का फुल्का काम गरिरहेको थिएँ अनि त्यही कामको लागि।
कामको खोजीमा।
हजुर।
अब लकडाउनको बेलामा काम पाउने भन्ने कुरो त भएन होइन, र पनि खोजी कार्य जारी थियो।
होइन त्यही
खोजेँ।
जे होस् घरको अवस्था हेरेर काम चाहिँ खोज्ने सिलसिला जारी नै थियो है।
त्यही काम पाएको छ, आज नि तपाईँहरू आउनु भनेर बसेको हो म।
पाउनु भएको थियो कहीँ कतै काम? बसेको?
हजुर।
के काम पाउनु भएको थियो तपाईँले?
मैले त्यहाँ उसमा के अरे कार्निसको काम पाएको थिएँ कि, कार्निस मलाई बच्चादेखि नै आउँथ्यो गर्नलाई, अनि त्यही कामको लागि भने हल्का काम हो।
ए अनि तपाईँ त बिरामी पनि हुनुहुन्छ अरे भनेको सुन्छु नि।
बिरामी नै त नि दिदी,
के बिरामी हो खुलाएर भन्न मिल्छ?
पत्थरी छ, दुईचोटि अपरेसन गरिसक्यो, फेरि त्यही अपरेसन गर्ने ठाउँमै पलाएको छ अरे,
फेरि बल्झ्यो पत्थरी।
फेरि बल्झेको छ अरे, ठुलो भएको छ अरे।
पत्थरी चाहिँ केमा भएको रहेछ?
किडनीमा, ठ्याक्कै किडनीको अलिकति फरक पार्टमा मात्रै कि।
ए ए ए अनि अपरेसन गरे चाहिँ कहिले?
अपरेसन गरे, एउटा अपरेसन गरेको 3 वर्ष भयो, एउटा अपरेसन गरेको 2 वर्ष भयो।
दुईवटा गरेको, दुइटै किडनीमा। फेरि पनि त्यही किडनीमै समस्या भयो पत्थरीले।
फेरि त्यहाँ हजुर।
अब फेरि के गर्नुपर्छ अरे
अब फेरि त्यही ठाउँबाट चिर्नुपर्छ भनेको छ डक्टरले त होइन।
डक्टरले?
अब गोलीसोली गरेर त्यो रेजर हानेर पनि हुँदैन अरे, किडनीमै छ अरे, किडनीलाई असर पर्न जान्छ भने अब त्यही काटेको ठाउँबाट फेरि काटेर झिकाल्नुपर्छ अरे।
कतिको समस्या भएको छ?
पेट दुख्छ नि दिदी, मुत्न कहिले पिसाब फेर्नै गाह्रो हुन्छ।
अनि पिसाबमा ब्लड देखिन्छ अरे भन्ने कुरो सुनेको छु नि, हो?
हजुर।
दिनकै दबाई खुवाउनुपर्छ।
कस्तो त्यो औषधि खाएको बेलामा चाहिँ ठिक हुने, नखाएको बेलामा ब्लड देखिने हो कि कस्तो?
त्यही औषधि खायो भने यसो एक दुई दिनलाई यसो देखा परिँदैन, नभएदेखि त्यत्तिकै हो, दबाई त टुटाउनै हुँदैन।
औषधि खाने बेलासम्म चाहिँ जे सन्तोकी हुन्छ, अनि औषधि नखाइसकेपछि चाहिँ फेरि त्यस्तै भइहाल्ने हो कि।
कस्तो छटपट हुने, ए
छटपटाउने के धेरै,
अनि पेट दुख्ने।
दुखाइ बढी हुने,
पेट दुखेपछि त कोही मान्छेसँग बोल्न नि मन लाग्दैन दिदी होइन, छटपटेर छटपटेर बोल्न मनले म बोल्न खोजिरहेको छ होइन, मुखले नै नसक्ने के दिदी, त्यस्तो गाह्रो भइदिने के,
छटपटिएर त्यो आफ्नो ए त्यस्तो गाह्रो हुन्छ।
आँसु नै काटेर बसिरहेको हुन्छ छटपटाएर।
आज चाहिँ औषधि खानु भएको छ, त्यही भएर आजसम्म बोल्नु, आज हामीसँग चाहिँ बोल्न सक्नु भएको छ है।
बिहानै खाएको। त्यही
दर्शकवृन्द, उहाँ चाहिँ सलिनाको श्रीमान हुनुहुन्थ्यो। उहाँ पनि एउटा बिरामी हुनुहुँदो रहेछ किडनी सम्बन्धी। पहिला पनि किडनीकोमा पत्थर भएर अपरेसन गरेको रहेछ, दुईचोटिसम्म अपरेसन गर्नुभएको रहेछ। र त्यो हामीले अलिकति अपरेसन गरेको भाग पनि देखाउन चाहन्छु म चाहिँ। खै देखाइदिनु त तपाईँको कहाँनिर अपरेसन भएको रहेछ?
यहाँनिर छ एउटा
यस्तो यस्तो यसरी चाहिँ उसको अपरेसन भएको रहेछ। यहाँदेखि यति लगभग यतिको पार्टमा, यो दाहिने पार्टमा, यो दाहिने कोखानिर चाहिँ एउटा रहेछ भने अर्को
यतापट्टि पनि छ।
पत्थरी पनि यसमै छ कि अहिले पनि।
यतैपट्टि रहेछ।
हजुर।
ओके, यो अर्को चाहिँ
अनि अर्कोपट्टि पनि छ कि यता।
अर्को दुईतिर नै उसको मृगौलामा होइन त, मृगौलामा पत्थरी भएर अपरेसन गरेको रहेछ डाक्टरबिन,
हजुर, ऊ यताबाट पाइप हालेर उ गरेको छ, तार राखेको छ।
पछाडिपट्टिबाट होइन।
हजुर
ए र फेरि पनि त्यही किडनीमा समस्या बल्झिएको रहेछ, फेरि पनि पत्थरी नै भएको छ भन्ने कुरा सुनियो। र त्यही पत्थरीको कारणले गर्दाखेरि छटपटी हुँदो रहेछ, दुखाइ सहन नसकेर कसैसँग बोलचाल गर्न मन नलाग्ने अवस्था हुन्छ भन्नुभएको छ उहाँले चाहिँ। र त्यो कस्तो हुन्छ भन्दाखेरि उहाँलाई दैनिकी पिसाब फेर्ने क्रममा पनि ब्लड आउने होइन,
हजुर,
हजुर हजुर।
पिसाबको सट्टा ब्लड आउँछ है त्यो पत्थरीले गर्दाखेरि
पोल्ने के दिदी धेरै नै,
धेरै पोल्छ। पानी कतिको पिउनुहुन्छ?
पानी जति खाए पनि त्यही हो।
पानी धेरै पिउनुपर्छ यस्तो बेलामा चाहिँ होइन। दैनिक चाहिँ कति खर्च लाग्छ उसको लागि मात्रै
100 दिनमा 100 रुपियाँ, कहिले 200-300 रुपियाँ जान्छ।
जान्छ है?
औषधि लिएर आइहाल्नुपर्छ। अनि
कसरी धान्नु भएको छ?
एउटा मेरो मैले खाने औषधि एउटाकै होइन, एक क्याप्सुलको कति हो 65 कति पर्छ।
65।
एउटा क्याप्सुलको
हजुर,
हजुर
दिनमा खाने।
सानो हुन्छ, यत्रो सानो दबाई हुन्छ, 65 रुपियाँ लिन्छ।
औषधि चाहिँ फेरि धेरै सानो हुन्छ।
अब यति बेला काम छैन, कसरी धान्नु भएको छ तपाईँले त्यो औषधिले?
त्यसलाई दुखाइ मात्रै कम गराउने हो त्यसले। हजुर, अरू केही हजुर,
अरू केही गर्ने होइन, जस्तो उसको त्यो छटपटी हुने होइन, पोल्ने, त्यो मात्रै कम गराउनलाई 65 रुपियाँको गोली खानुहुन्छ तपाईँले दिनको एउटा।
त्यो हजुर,
त्यो बाहेक अर्को गोली नै खानुहुन्छ?
त्यही मात्रै,
त्यही एउटै हो,
अर्को खानुपर्छ कि पर्दैन?
अरूले हुँदैन।
पर्दैन,
जस्तो त्यो खाएपछि तपाईँलाई पेन चाहिँ अलिकति।
धेरै कम हुन्छ दिदी त्यो खायो भने।
जे होस् बोल्न सक्ने, खान सक्ने जस्तै स्थितिमा आइपुग्नुहुन्छ।
अनि त्यही पनि गाली गरिरहनु भएको छ, यो दबाईले केही ऊ त गर्दैन, दुख्न मात्रै कम हुने हो, तर अपरेसनै गर्नुपर्छ, यसो एक दुई घन्टालाई काम गर्ने मात्रै हो, दुखाइ कम गर्ने मात्रै भन्नुभएको छ।
अनि कसरी काम गर्न सक्नुहुन्छ त त्यस्तो बेलामा पनि?
त्यही नदुखिया बेलामा जाने,
अब हल्का फुल्का नि दिदी न, अब के गर्नु,
त्यो औषधि खाएर अनि काम गर्नुहुन्छ। एकछिन काम गर्ने, फेरि औषधि खाने, अनि एकछिन रेस्ट गर्ने, अनि त्यही
सधैँ सक्दैन, हप्तामा।
मलाई काममा लिएर जाने दाइले पनि अलिकति हेल्प गर्नुहुन्छ कि, ठेकेदारले नै आफै नै हेल्प गर्नुहुन्छ कि।
हेल्प गर्नुहुन्छ क्या। जे होस् उसलाई रोगी छ भनेर अनि रेस्ट गर्न लगाएर अनि काम गर्दै हुनुहुन्छ।
1 घन्टा जति काम गऱ्यो भने म 2 घन्टा जति बस भन्नुहुन्छ कि, त्यस्ताले चाहिँ।
तपाईँको कन्डिसन हेरेर होइन, के लाग्छ तपाईँलाई यसरी श्रीमती अब दुई जिउकी छ होइन, अब डेट पनि 27 गतेलाई दिएको छ अरे जेठको, के सोच्नुहुन्छ?
के सोच्नु दिदी, अब बच्चालाई राम्रै होस् होइन, अब अरू के सोच्नु त।
लकडाउनले
एउटा पिता भएको, अब तपाईँ त हुनेवाला पिता हो है, हो कि नै होइन?
हजुर।
पिता भएको हिसाबले चाहिँ कसरी सोच्नुहुन्छ? तपाईँको एउटा अब जिन्दगी बन्दैछ, छोरो आउँदै, छोराछोरी आउने क्रम जारी छ, अब एउटा नयाँ सदस्यको आगमन हुँदैछ, कसरी सोच्नु भएको छ परिवारलाई चाहिँ कसरी लिएर जान्छु होला जस्तो लाग्छ? तपाईँ एउटा आफै पनि बिरामी होइन, के सोच्नुहुन्छ परिवारको बारेमा?
अब परिवारको बारेमा अब सक्ने त सबजनाले गरिदिएकै छन् होइन, अब नसकेको घरीमा त के गरी गर्ने दिदी होइन। अब अहिले अवस्था नै त्यस्तै छ नि त, यो लकडाउनले गरेर कामसाम पनि छैन, बाहिर निस्किन त पाउँदैन, बाटोमा बाहिर निक्ल्यो भने पुलिसले भाटा हानेर लगाड्छ। त्यही हो दिदी, अब के भन्ने अरू।
तपाईँ कति वर्षको हुनुभयो?
म 19 वर्ष भयो दिदी।
19 वर्ष।
हजुर।
सलिना पनि 19 वर्ष,
म 18, अब 19 लाग्ने।
सल्लाह अब 19 लाग्ने
18 पुरा भएर 19 भएको होइन?
असोजमा उहाँ चाहिँ 20 लाग्ने हो अब।
अब असारमा
कतिको माया लाग्छ श्रीमतीको
लाग्छ नि, त्यत्रो वर्ष परेर बिहे गरेको हो।
है?
2.5 वर्ष लपरे।
ओके। अनि दिदी, अब छोरो पनि बिरामी होइन, अब बुहारी ज्यू कि तपाईँ एउटा घरको जिम्मेवार महिला, एकल सासू भन्नुपर्छ होइन?
हजुर, हजुर।
के लाग्छ तपाईँलाई यो सबै कुराहरू सम्झिँदाखेरि?
अब सम्झिँदाखेरि पिर लाग्छ नि, अब के गर्नु, कति रुन्छु कति हाँस्छु, यस्तो भएर हिँड्छु नि।
अब
अब कोहीसित अब रोएर पनि भएन, हाँसेर हिँडेर पनि भएन। अब काम कतै पाइन्छ कि भनेर कति काम खोज्न जान्छु, कहीँ काम पाइँदैन, बन्दले गर्दाखेरि धेरै समस्या परिरहेको छ,
घर व्यवहारले गर्दा पनि निकै तनाव हुन्छ होला यस्तो
तनाव छ नि। अब के गर्नु, अब छोरा भएको पनि अब रोगी छ, एक दिन काममा गयो भने 10 दिन सुतेर खानुपर्छ, उसलाई पनि दबाई खुवाउनुपर्छ।
सुत्केरी अवस्था रहेछ।
अब देखिहाल्नु भयो, अब म एउटाले काम गरेर यता खुवाउनु कि उता हेर्नु कि, भोलि बिरामी पनि पर्छ।
हो
अब झन् बच्चा जन्मेपछि झन् धेरै टेन्सन पो हुन्छ त। भन्न सजिलो छ, काम गरी खान गाह्रो छ नि। अब नजन्मे पनि भए छैन, जन्मे पनि अब भोलि कस्तो जन्मिने हो के हो त्यो छ के टेन्सनै त्यो भएर
खुसी साथसाथ दुखी पनि हुनुहुन्छ।
के गर्नु,
खुसी चाहिँ नयाँ सदस्य आगमन, आफ्नो एउटा
खुसी पनि छु, धेरै दुखी पनि छु।
नाति नतिना आउने भए, खेलाउन पाउने भए, यो उमेरमा नाति नतिना पाउने एउटा अवसर पनि पाउनु भएको छ। खुसी त्यत्तिकै छ भने दुखी पनि हुनुहुन्छ। तपाईँले घर व्यवहार चलाउनु पर्दा कसरी चलाउने भन्ने कुरामा होइन?
त्यो छ नि। अब के गर्नु, अब दिनभरि यताउति हिँड्छु ओर्छु, बेलुका भएपछि मनमा कुरा खेलिरहन्छ, त्यही हो।
सिरानी त भिज्दैन नि,
अब के गर्नु, कति रुनु नि, रोए पनि अब कसलाई सुनाउनु, के गर्नु, आफै रोयो।
आफ्नो पीडा आफैसँग होइन त।
हजुर, यस्तो दुःख चाहिँ कसैलाई पनि नपरोस् भन्छु कि।
अनि सलिना, तिमी चाहिँ के सोध्छौ नि?
सोच्न त त्यस्तो केही पनि सोचेको छुइनँ है, अब आउने जिन्दगी राम्रो होस् भनेर सोचिरहेको छु। त्यही हो, बरु त्यही भनेर सोचिरहेको, बरु आफूलाई नराम्रो भए पनि बच्चा चाहिँ राम्रै होस् भनिरहेको छु।
हेल्दी होस् बच्चा होइन, राम्रोसँग नर्मल जन्मियोस्।
अब भगवान् कोही नहुनेको भगवान् पनि हुन्छ भन्नुहुन्छ नि त, त्यही भएर अब भगवान्पट्टि नै आशा छोडिरहेको छु।
तपाईँको हिसाबमा तपाईँ एउटा सासू बुहारीलाई चाहिँ कतिको बुझेकारी जस्तो लाग्छ बुहारी चाहिँ?
अब उनीहरूलाई त अब के हुनु नि, अब घरमा सबै कुरा जुटाइदियो भने उनीहरू खुसी हुन्छन्, अब भएन भने दुखी हुन्छन्, त्यही होइन। सबै कुरा ल्याएर सन्न बनाइदियो ओऱ्यो भने राम्रो पनि गर्छन्। अब कहिलेकाहीँ उनीहरूलाई पनि केही पीडा त होला, आफ्नो आफ्नो हुन्छ नि त। अब उनीहरूको पनि परिवार भएपछि केही न केही कुरो त हुन्छ होला।
हुन्छ।
अब बालबच्चा जन्मिने भइरहेको छ, अब टेन्सन त बल्ल पर्छ उनीहरूलाई पनि, आउँदैछ।
अब आउँदैछ आउँदैछ।
अब आमा बन्नुको पीडा थाहा हुन्छ नि त,
हो,
आमा र बाबुको पीडा कस्तो हुन्छ।
आफूले भोगेको कुराहरू भोलिको दिनमा आफूले भोगेपछि बल्ल थाहा हुन्छ, थाहा हुँदैन।
हजुर, जसलाई पनि नपरिकन थाहा हुँदैन। अहिले त यिनीहरू पनि अल्लारे छन्,
हो, धेरै धेरै अल्लारे, 18-19 वर्षको बच्चाहरू अल्लारे नै भन्नुपर्छ।
अल्लारे छन्। हजुर
कतिपय कुरा उनीहरूले बुझेर नबुझेर पनि होइन,
हजुर,
बुझेर पनि नबुझेको जस्तो।
उनीहरूलाई अहिले परेको छैन, परेपछि अब गर्लान् नि एउटा एउटा, अब के गर्नु, बाटो लगाइदिनुपर्छ।
तपाईँलाई छोराको जो रोग छ नि, कतिको चिन्तित हुनुहुन्छ छोराको
हजुर, म त धेरै पीडामा छु। मैले यो छोराको लागि मैले संसारै त्यागेको।
है?
हजुर, यही छोराको लागि मैले संसार त्यागेँ। अहिले पनि सम्झिँदाखेरि मलाई धेरै रुन आउँछ कि, मेरो आँसु थामिँदैन। यो बाबु भनेर मैले मेरो घर परिवार, मैले लोग्ने सारा संसार मैले त्यागेँ हो। के गर्नु, जति गरे नि उपचार जति गरे नि लाग्दैन। अब नहुनेलाई मात्रै पीडामाथि पीडा थपिरहन्छ कि, जस्तै भए नि।
जो उसलाई उपचार गर्न सकियो भने चाहिँ ठिक हुन्छ नि होइन?
हजुर, उपचार गर्न सक्यो भने ठिक हुन्छ। मलाई चाहिँ कस्तो लाग्छ भने उसको परिवार उसले पाल्न सक्ने स्थिति भयो भने म आफू एक्लो भने त जिन्दगी जसरी पनि जिउँथेँ।
भइदियो भने।
उसलाई केही रोग नलागोस्, उसको अब बालबच्चा राम्रोसित पाल्ने भएदेखि म त्यति खुसी हुन्थेँ कि, यति गराउन पाएदेखि म धेरै खुसी हुन्थेँ।
जस्तो उसको किडनीको उपचार गर्नको लागि कति जति खर्च लाग्ने रहेछ?
अब यति उति चाहिँ भनेको छैन।
पहिला चाहिँ कति लागेको थियो? दुईचोटि अपरेसन गर्नुभयो।
पहिला मैले एकचोटि सुरुमा उपचार गर्दाखेरि मलाई 1.5 लाख रुपियाँ लाग्यो। मैले प्राइभेटमा लग्या हो, कतै पनि यो टिचिङहरूतिर मैले पाइनँ। अब त्यहाँ धेरै नै गर्नुपर्ने रहेछ, कुर्नुपर्ने रहेछ पालोमा।
ज्ञानेश्वरीमा हस्पिटलमा क्या।
अनि डक्टरले भनेको थियो कि यो तुरुन्तै गर्नुपर्छ, तपाईँको ऊ नै फुट्न लागिसक्यो भनेर भन्यो। अनि हेर त यत्रो बच्चाको 21 एमजीको पथरी छ हुँदै।
21 एमजी रहेछ।
हजुर, अहिले पनि छ, कता यिनीहरूले कता राखेका छन् अहिले।
अहिले कति एमजीको छ?
अहिले त धेरै छैन, 8 mg कति मात्रै छ।
8 एमजी।
अनि अहिले पनि त्यति छ भनेर भनिरहनु भएको छ। दबाई नखाए फत्र फत्र परिरहन्छ, जचाउन जान सकेको छैन।
त्यो दबाई ल्याउँदै अन्दाजको भरमा दबाई ल्याउँदै खुवाउँदै गरेको छु, रोकथाम गरिरहेको छु, त्यति हो। एक दिन काममा गयो भने 5 दिन कोठामा सुत्छ। कसरी एउटाले काम गरेर आफ्नो पनि राम्रो सरकारी जागिर होइन, केही होइन, सबै कुरा किनेरै खानु पर्यो।
हो
अब बुहारीको अवस्था यस्तो छ, काम गर्न कहाँ जाऊ भन्नु, रिस त उठ्छ नि, कहिले कहिले कति झगडा पनि गर्छु तिमीहरू, अनि तनाव हुन्छ।
हो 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 हो, तनाव हुन्छ होइन?
कहिले एक रुपियाँ पैसा हुँदैन, के गर्नु, कोठामा आयो बच्चाहरू यत्रो यत्रो मुख लाएर बस्छन्, नरमाइलो लाग्छ आफू।
हो हो हो
अनि यता हुन्छ कि उता हुन्छ कि कता खोजेर हुन्छ कि के गरेर हुन्छ भन्छु। कहिले पानी किन्ने पैसा हुँदैन।
हो। दर्शकवृन्द, यतिखेर हामी सलिनाको बारेमा र सलिनाको श्रीमानको बारेमा बुझ्ने प्रयास गरिरहेका छौँ। सलिनाको श्रीमान चाहिँ बिरामी पनि हुनुहुँदो रहेछ र अझै पनि हिजोको दिनमा दुवै किडनीको अपरेसन गरेर पनि फेरि पनि किडनीमा पत्थरीको समस्या देखेर फेरि पनि अपरेसन गर्नुपर्छ भन्ने कुरा चाहिँ उठाउनु भएको छ। दैनिकी 65 रुपियाँको क्याप्सुल खाएर उहाँले आफ्नो दुःखलाई चाहिँ जो पोल्ने हुँदो रहेछ, the painful, त्यो चाहिँ कम गर्ने प्रयास गर्नुभएको रहेछ दैनिक 65 रुपियाँको औषधि खाएर। र बाँकी घर परिवारमा चाहिँ सबै ठिक छ नि होइन? त्यही एउटै कुरा चाहिँ जो बच्चालाई ठिक भइदियो भने चाहिँ उसको परिवार चाहिँ राम्रो हुन्थ्यो।
हजुर, बच्चालाई ठिक भइदियो भने उसले उसको परिवार उसले राम्रो पाल्न सकिन्थ्यो भन्ने म त्यही छु। मलाई चिन्तै त्यही छ, जतिखेर पनि मलाई खालि यही बाबुको ऊ हुन्छ।
हो हो
अब कतै कामतिर जान्छु, के भइरह होला कसो भइरह होला भन्छु। अब बुहारीको हालत पनि यस्तो छ, अब भोलि अब बच्चा जन्मिन्छ, आजभन्दा भोलिभन्दा दिन आइसक्यो, अब भोलि के गरेर चाहिँ पाल्ला, सधैँभरि त म पनि बाँचिरहन्न होला।
हो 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 हो
भोलि मलाई केही कथमकालले म बिरामी भएर सुतेँ भने बालबच्चाको त बिजोग भयो।
हो,
अनि त्यही टेन्सन लाग्छ मलाई जतिखेर पनि।
चिन्ता लाग्छ। अन्न पानीको शरीर भोलि तलमाथि के होला भन्ने चिन्ता त सबैलाई हुन्छ होइन?
हजुर,
दर्शकबिन, हामी कुराकानी सँगसँगै क्रम जारी नै छ र म चाहिँ सलिनालाई भेट्न आउँदाखेरि उसले चाहिँ मलाई चटपटे टाइपको खाना मन लागेको छ दिदी भन्ने कुराले चाहिँ मैले केही खानेकुराहरू चाहिँ लिएर आएको छु। यता ल्याउनु त भाइ। यस्तो बेलामा सबै मान्छेलाई खानै मन लाग्छ है, महिलाहरू जतिलाई जस्तो लाग्छ है मलाई, होइन?
के गर्नु लाग्छ
होइन, सबैलाई खानु मन लाग्छ नि। यो चाहिँ माछा है, तिमीले बिहान माछा खानु मन लाग्छ दिदी, माछा लिएर आइदिनु त भनेको थियो। कहाँ खोज्न गएको यो माछा पनि पसल बन्द रहेछ है।
ल हेर्नु त कति दुःख,
यो माछा ल बनाएर खाऊ, त्यसलाई चाहिँ खुल्लै राख बरु। यो चाहिँ पिरो टाइप
के गर्नु, अब बुद्धि नै बच्चा जस्तो छ बेलै।
ठिक छ, आफ्नो दिदी जस्तो सम्झिन्छ उसले मलाई चाहिँ, अनि फोन गरिरहेको हुन्छ। यो चाहिँ ल किन खोल्नु पऱ्यो र, यो हो। यो चाहिँ मिठाई है, तिमीले मिठाई खानु मन लाग्छ भनेको थियौ नि, कताबाट प्याक गर्दै रहेछ त्यो दिदीले। ल यो चाहिँ मिठाई हो, सलिनालाई चाहिँ मिठाई खानु मन लागेको थियो भनेर मैले मिठाई पनि ल्याइदिएको छु। चटपटे खानालाई तिमीलाई भुजा ल्याइदिएको छु
चटपटेको त भोगी जतिखेर पनि।
है। यो चाहिँ अनारको जुस जो तिमीलाई चाहिँ ब्लडमा ठिक गर्छ यसले चाहिँ। ल
यहाँ
यो चटपटेको सामान सबै बाँकी।
भुजा चाउचाउ
यो चाहिँ रसीको ठाउँ बच्चालाई ठिक हुन्छ। अनि यो पनि छ, त्यस पछाडि यो पनि छ। यो चाहिँ सासु मम्मीलाई, यो चाहिँ सासु मम्मीलाई, यो चाहिँ मेरो झोला।
सासु मम्मीलाई चाहिँ हेलै गर्नु भएको छ, आलु मात्रै होइन।
अब
आलु खाएर मोटाउँ भनेर होला।
सासु मम्मीलाई त अब आफूले भोगेर निस्किसकेको भयो नि त, यो चाहिँ अलिकति पार भएको कुरो भयो होइन।
हजुर, त्यो पनि ठिक छ। हजुर, यो दिनुभयो नि मलाई धेरै खुसी छु।
त्यो हिसाबले गर्दाखेरि अहिले यतिखेर आवश्यक चाहिँ उसको लागि भयो होइन।
हो,
र अब हामी अन्तिम अन्तिममा छ होइन, हामी जाँदा जाँदै चाहिँ
झोला पनि मलाई हो,
झोला त मेरो हो,
झोला त नपाउने।
मलाई दिने कि।
मैले सबैलाई लिएर हिँड्नुपर्छ त झोला चाहिँ। दर्शकबिन, म चाहिँ आज सलिनासँग छु। निकै लामो समयपछि भेटघाट भयो, खुसी लाग्यो, राम्रो रहेछ बेबीलाई पनि।
र आउने जेठको 27 गते चाहिँ उसलाई डेट दिएको रहेछ। सासु मम्मी त्यस पछाडि लगेर उसको श्रीमानसँग भेट हुन पाइयो। र मलाई साथ दिनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू चाहिँ जो हुनुहुन्छ, अमेरिकाबाट मेघनाथ अधिकारी हुनुहुन्छ, त्यस्तै गरी तिखाथलीबाट खगेन्द्र पोखरेल हुनुहुन्छ, सामाखुसीबाट चाहिँ अनिता गुरुङ हुनुहुन्छ र मन्दिखातारबाट सोनिका स्याङ्बा लामा हुनुहुन्छ, नक्सालबाट विमला बस्नेत हुनुहुन्छ। मलाई विश्वास गरेर साथ दिनु भएकोमा सम्पूर्ण दाइ दिदीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मैले चाहिँ आज यो पैसा चाहिँ सासु मम्मीलाई दिन्छु। मैले सलिनाको सासु मम्मी जो चाहिँ यो परिवारको एउटा जिम्मेवार महिला हुनुहुन्छ, घर परिवार चलाउनलाई त्यति सजिलो चाहिँ छैन, होइन दिजु? घर परिवार चलाउन त्यति सजिलो छैन। तपाईँ एउटा व्यवहारिक महिला भएको हिसाबले यो घर परिवार चलाउनुहुन्छ होइन, त्यो हिसाबले गर्दाखेरि भोलि उसलाई सम्पूर्ण जिम्मेवारी तपाईँले पनि उठाउनु पर्ने हुन्छ।
हजुर
तपाईँले हो नि उठाउने त, वास्तवमा उसको चेकअप भइसक्यो, अब चाहिँ अन्तिम अन्तिम होइन त, अब तिम्रो अन्तिम चेकअप हो होइन।
हजुर।
भोलि पर्सि आइतबार चाहिँ त्यहाँ सल्लाह लिएर, डक्टरलाई सल्लाह लिएर त्यस पछाडि थापाथली सिफ्ट हुनेवाला छ होइन। तिमी चाहिँ बेबीलाई राम्रो होस्। र यो 16,245 रुपियाँ चाहिँ मैले दिदीलाई दिन चाहन्छु, जो घरमुली हुनुहुन्छ, सलिनाको मम्मी। के लाग्छ तपाईँलाई, मैले यति धेरै पैसा मसँग छ होइन, के सोचिराख्नु भएको छ तपाईँले दिदी?
के सोच्नु नि, अब उपचार गर्नु पर्यो, के हुन्छ कसो हुन्छ, लाग्न त कति लाग्छ के हो,
त्यति पैसाले नपुग्ला।
अब के अब अपरेसनै गर्नु पर्यो भने
नै हामी त के चाहिँ अपेक्षा राख्छौँ भने उसले नर्मल पाओस् होइन,
टेन्सन छ नि।
ए
हजुर, म पनि त्यही सोध्छु।
नर्मल पाओस्, बेबी राम्रो आओस्, हेल्दी होस् कि एकदम सजिलो होस् कि उसलाई चाहिँ एक्सर्साइज गर्न चाहिँ नछोड्नु होइन। बिहानै बेलुका उसको लागि चाहिँ कहीँ रोकावट हुँदैन, उसले एक्सर्साइज चाहिँ गर्नुपर्छ है। घरमा थचक्क बस्यो भने त आफैलाई अप्ठ्यारो हो नि यो बेलामा त। डक्टरहरूले नि सल्लाह दिनुभयो होला नि के गर्दा राम्रो हुन्छ भन्ने कुरो त। ल म चाहिँ यो सासु मामीलाई दिनेछु, लिनु। कतिको खुसी हुनुहुन्छ मलाई भेट्न पाउँदा
तपाईँलाई भेट्न पाउँदा त मलाई त भगवानै उत्पत्ति भएको जस्तै लाग्छ।
है?
हजुर, म धेरै पीडामा परेको थिएँ, अहिले धेरै आनन्द छु, किन भन्दा बुहारीलाई जचाएर पनि ल्याउन पाइयो, राम्रो छ भनेपछि ढुक्क भएँ।
हजुर। हो।
अब उसको राम्रो भइदियो भने मलाई अरूभन्दा नि अपरेसन गर्न नपरोस्, राम्रोसित उसको राम्रो भयो भने म त्यति खुसी छु। त्यस पछाडि मेरो बाबुको उपचार गर्न पाएदेखि मलाई बाबुको चिन्ता छ।
बाबुको चिन्ता त छँदैछ होइन। बाबुलाई राम्रो भइदियो भने त उसले आफ्नो परिवारलाई हेर्न सक्छ भन्ने चाहिँ मम्मीको चिन्ता छ।
मलाई त्यही चिन्ता छ। मलाई बाबुलाई राम्रो होस्, मेरो बुहारीलाई राम्रो होस्, म त्यही खुसी हुन्छु।
हजुर। सलिना, जाँदा जाँदै के भन्न चाहन्छु हाम्रो सम्पूर्ण हेरेर बस्ने दर्शकहरूलाई चाहिँ, जो तिमीलाई माया गर्ने हुनुहुन्छ उहाँहरूलाई चाहिँ?
हजुर, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है, मलाई हेरेर बस्नु भएर आउनु भएको छ। अनि त्यसपछि
अनि तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
के भन्नु अब दिदी, अब हामीलाई हेरेर बस्ने मान्छेहरूलाई सबजनालाई धन्यवाद होइन। अब अलिकति अप्ठ्यारो सप्ठ्यारो पऱ्यो भने फेरि दिदीहरूलाई बोलाउँछु होइन।
बोलाउनु त परिरहेछ नि अब सधैँ नि, अब खोइ
बोलाइरहनु त परिरहेको छ नि अहिले पनि होइन,
त्यही भन्न चाहन्छु दिदी
हाम्रो राम्रो नहुन्जेलसम्म हजुरहरूलाई त बोलाइराख्नुपर्छ।
है।
होइन, राम्रो भए पनि बोलाउनु पर्यो नि त।
राम्रो भए नि नभए नि बोलाइरहनु पर्छ।
अप्ठ्यारोमा मात्रै सम्झिने होइन।
हामी बसौँजेल बाँचौँजेल हजुरहरूको साथ चाहिन्छ।
जे होस्, तपाईँ हामी मिलेर नै अगाडि बढ्ने हो होइन।
हजुर।
आदरणीय दर्शकवृन्द, म अब जाँदा जाँदै चाहिँ यहाँहरू सम्पूर्णले साथ दिनुभयो, माया गर्नुभयो, सहयोग गर्नुभयो र मलाई एउटा अवसर दिनुभयो, यहाँसम्म आएर यो फ्यामिलीलाई भेट्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै म गंगा थापा मगर बिदा हुन चाहन्छु।